सबै नानीहरू इच्छा गर्छ। एचएससम्मकै छ हाम्रो, पुरै छ नि यो सबै हल, सबै यो डल्लै हल, यो हाम्रो जमिन सबै छ, सबै छ साइन्सको चिजहरू, यो फिजिक्सको डल्लै छ। RJ tea estate, Singtam tea estate, Lebong, त्यसबाहेक नेपाल, अरुणाचल प्रदेश, नागाल्यान्ड सब जग्गाको छ। अरुणाचलबाट पढ्ने एउटा केटो ओसङ रुबु त IAS छ, यहाँबाटै फाइनल पास गरेर गएको केटो IAS छ वहाँनिर अरुणाचलमा पासीघाटमा छ। धेरै भयो अहिले आएको छैन। यो स्कुलबाटै पास गरेर गएको नानीहरू थुप्रै छन् नानीहरू। अनि हाम्रो दुईजना हेडमास्टर जो हुनुहुन्थ्यो रिटायर हुनुभएको, उहाँ पनि यो स्कुलबाटै पास गर्नुभएको, कुमार राई पहिलो हेडमास्टर, यहीँबाटै पास गरेर ग्रेजुएसन सकेर त्यहाँदेखि यही स्कुलमा सेवा दिनुभयो, अहिले रिटायर पनि। नाइट स्कुल भएर यो सुरु गरिएको हो। विशेष गरेर दिनमा पढ्न नपाउने नानीहरूलाई हामीले शिक्षा दिने व्यवस्था मिलाएको थियौँ र नाइट चल्दा चल्दै 86को आन्दोलनपछि चाहिँ हामीले यसलाई मर्निङ बनायौँ। मर्निङमा आएपछि हामीले जमिनमा घर बनायौँ, कोठा अलिकति बनाएपछि चाहिँ हामीले दिनमा पनि सुरु गऱ्यौँ। अनि मर्निङ अलग्गै चल्छ, डेको अलग्गै चल्छ। डेको चाहिँ 2000 सालमा रिकगनाइज।
यहाँनिर के कस्तो महसुस गर्नुभयो, के फिल गर्नुभयो?
हामी त एकदम पवित्र भयो। यो पहिलोपल्ट हाम्रो स्कुलमा पदार्पण गर्ने जीटीए होस् डिजिएससीबाट प्रथम उहाँै हुनुहुन्छ। यो हाम्रो निम्ति सौभाग्य हो। अहिलेसम्म कोही आउनु भएको छैन, उहाँले आफै इन्ट्रेस्ट लिएर आउनुभयो। मलाई योभन्दा ठुलो कुरो त अब भन्नु केही पनि छैन मैले हो। अनि धेरै आशा हामी लिएर बसेका छौँ सर गुरुआमाहरू। हाम्रो यो जो हाम्रो मागहरू छ यो उहाँले निश्चय नै पुरा गर्नुहुनेछ भन्ने हामी आशावादी छौँ। डिजिएससी भयो, अहिले जीटीए भयो, कोही अहिलेसम्म यहाँ आउनु भएको छैन। यो हाम्रो भूमि पवित्र भएको हामी अनुभव गर्छौँ र उहाँले धेरै इन्ट्रेस्ट लिएर गर्दै हुनुहुन्छ। निश्चय उहाँले सफलता प्राप्त गर्नुहुन्छ भन्ने मलाई आशा छ। अनि विशेष गरेर हाम्रो स्कुलमा चाहिँ शिक्षकहरूको अभाव छ, त्यसलाई चाहिँ पूर्ण गरिदियो भनेदेखि चाहिँ स्कुलको स्तर चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यो चाहिँ पक्कै हो, किन हाम्रो आधार नै चाहिँ हो शिक्षा हो। शिक्षालाई चाहिँ अवहेलना भयो भनेदेखि चाहिँ हाम्रो उन्नति कहिले पनि हुन सक्छ। शिक्षाको क्षेत्रमा भएको कारणले गर्दा हाम्रो उन्नतिको मूल आधार नै शिक्षा हुन्छ र स्कुल कलेजहरू चाहिँ हाम्रो राम्रो भयो भनेदेखि हाम्रो नानीहरू राम्रो भएर जान्छ। त्यसपछि हाम्रो नानीहरू गएर कोही IAS IPS पनि हुन सक्छन्, डक्टर पनि हुन सक्छन्, इन्जिनियर। त सुरु त हाम्रो बेस ग्रासरुट लेभलमा तृणमूल अवस्थामा त हाम्रो स्कुल नै हो। त्यस कारण स्कुलले चाहिँ ध्यान दिनुपर्ने। र हाम्रो यहाँ अमित थापाज्यू अध्यक्षज्यू आउनुभयो, उहाँ आफै इन्ट्रेस्ट लिएर आउनुभयो र यो गर्वको।